हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ खसीको तौल भन्ने अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईहरुले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु। कथा यसबाट सुरु हुन्छ। धेरै धेरै वर्ष अगाडिको कुरा हो। एकजना धनी व्यापारी व्यापारको सिलसिलामा आफ्नो गाउँभन्दा निकै टाढा पुगेर घर फर्किँदै थिए। फर्किँदा बाटामा एउटा घना जङ्गल फेला पर्यो। जङ्गलको मुखमा एउटा ठूलो पिपलको फेदमा छाता ओढेर एउटा खाइलाग्दो युवक बसेको रहेछ। त्यसलाई देखेर व्यापारीले चकित हुँदै मनमनमा कुरा खेलाए, यो युवकले आखिर किन छाता ओढेको होला? ओतका लागि भनौँ भने पानी परेको छैन, छायाका लागि भनौँ भने रुखको छाया छँदैछ। पक्कै पनि यसरी बस्ने मानिसको दिमागी सन्तुलन बिग्रेको हुनुपर्छ। यस्तै विभिन्न तर्खना गर्दा गर्दै उनी त्यो युवक बसेको ठाउँमा आइपुगे। युवकले उनलाई जङ्गलको बाटो साथै जाने आग्रह गर्यो। जङ्गल निकै ठुलो भएकाले एक्लै छिचोल्न हिंस्रक जनावरहरूको डर हुन्थ्यो। बुढा व्यापारीले पनि मन्जुरी दिए। उनीहरू सँगै जाँदै थिए। बाटामा खोलो तर्नुपर्ने भयो। व्यापारीले जुत्ता सुरुवाल फुकालेर खोलो तरे भने युवकले जुत्ता लगाएर नै पार गर्यो। यो देखेर बुढा व्यापारी झन चकित भए। जङ्गल सकिएपछि अलिक पर एउटा गाउँ आयो। व्यापारी र युवक दुवैजनालाई भोक लागेको थियो। अहिले जस्तो ठाउँ ठाउँमा होटल पसल त्यतिखेर थिएन। त्यसैले उनीहरू हुने खाने जस्तो एउटा घरमा गएर सोध्न थाले, यहाँ केही खानेकुरा पाइन्छ कि? घरधनीले पुरा कुरा समेत नसुनी चिन्नु नजान्नु घचेटी माग्नु भन्दै ढोका पो लगायो। उनीहरू अरू घरमा पनि गए, तर उनीहरूलाई गाउँलेहरूले यसरी नै हप्काएर पठाए। यस्तो व्यवहार देखेर युवकले यो गाउँ त निर्जन पो रहेछ भन्दै बुढासँग पोखे।